र हिजो मात्र निरज जिम्बाज्यूको स्टेटमेन्ट आएको थियो। बजगाईजी, कतिवटा प्रश्न हामी राख्न चाहन्छौँ त्यही सन्दर्भमा। बजगाईज्यूहरूको जुन चाहिँ तपाईँले हिजो प्रेस रिलिज दिनुभएको थियो होइन, कि अब हामी सिक्स सेड्युललाई एकदमै अपोज गर्ने है, अन्त त्यसमा फेरि उताबाट सिपिआरएमबाट पनि उहाँहरूको पनि आयो प्रेस रिलिज, उहाँहरूले पनि एकमात्र छुट्टै राज्य गोर्खाल्यान्ड मात्रै हाम्रो माग हो, बङ्गालको कुनै पनि व्यवस्थालाई हामी एक्सेप्ट गर्ने छैनौँ। यो सन्दर्भमा निरजजीले पनि भन्नुभयो कि यदि त्यसो हो भने 2011-12मा चाहिँ मोर्चाले चाहिँ किन चाहिँ अब जिटिए एक्सेप्ट गर्यो त, यसमा तपाईँको के रहेछ?
अब हेर्नुहोस्, त्यसो त 86को सुभाष घिसिङज्यूको आन्दोलन पनि गोर्खाल्यान्डको लागि थियो। उहाँहरूले डिजिएससी एक्सेप्ट गर्नुभयो, तर डिजिएससी एक्सेप्ट गरिसकेपछि त्यो गल्तीको एहसास उहाँहरूमा कहिल्यै पनि भएन। तर हामीमा त आयो नि त, हामीले त डिजिएससीलाई त्यागेर हिँडेको हो नि त। अहिले त हामीले डिजिएससीलाई त डिजिएससीको एकर्ड हामीले जलाएर हिँडेको हो। अब एकर्ड जलाउने एकजना अहिले यतै बसिरहेको छ, त्यो अर्को कुरा हो। तर डिजिएससी हामीले त ठिक छ, त्यो पास्टमा गल्ती भयो, त्यो गल्तीको रूपमा लियौँ। हेर्नुहोस्, आज यो प्रश्न तपाईँले गर्दै हुनुहुन्छ, किन गर्दै हुनुहुन्छ भन्दा एउटा जिएनएलएफले जुन प्रकारले आफ्नो स्ट्यान्ड राख्दैछ त्यो स्ट्यान्डको अगेन्स्टमा तपाईँले यो प्रश्न गर्दै हुनुहुन्छ। म तपाईँलाई एउटा, अब उहाँले सुभाष घिसिङको स्कुलिङको कुरा गर्नुभएको छ, म सुभाष घिसिङज्यूलाई सम्मान गर्दै एउटा सानो सुभाष घिसिङको कविताको टुक्रा सुनाएर यो मेरो अन्तर्वार्तामा जवाब दिन चाहन्छु है। उहाँले सुभाष घिसिङज्यूको कविता यस्तो छ: भाले धेरैचोटि बासिसक्यो भनिदिनु होला, हामीलाई हाम्रै नेताले बेचिसक्यो भनिदिनु होला, हामी नाङ्गो झार भइसक्यौँ भनिदिनु होला, हाम्रो घरको भित्ता प्वाल परिसक्यो भनिदिनु होला, छाना चुने भइसक्यो भनिदिनु होला, हामी उभिएको धरती हल्लिरहेको छ भनिदिनु होला, हिजैदेखि हाम्रो पाइतलाहरू मुनि भुइँचालो दगुरिरहेको छ भनिदिनु होला, हाम्रो भविष्य आगो लागिसकेको छ भनिदिनु होला, हाम्रो अस्तित्व डाँको छोडेर दोबाटोमा रोइरहेको छ भनिदिनु होला, र हाम्रो अस्तित्व डाँको छोडेर दोबाटोमा नरुहोस् भनेर नै हामीले राज्यभित्रको व्यवस्था अस्वीकार गरेका हौँ। र छैटौँ अनुसूची भनेको राज्यभित्रको व्यवस्था हो। राज्यभित्रको व्यवस्थालाई हामी स्वीकार गर्न सक्छौँ। हामीले चाहेको कुरा भनेको टोटल सेपरेसन फ्रम बेङ्गल, हामी बङ्गालबाट अलग हुन चाहन्छौँ। र त्यसको निम्ति जुन स्टेरिङ कमिटीको गठनको कुरा थियो, स्टेरिङ कमिटीको गठनमा हामीले सुरुमा नै कुरा राखेको थियौँ। त्यो दिन मिटिङमा यो कुरा भएको छ। सबै पार्टीका हाम्रा गठबन्धनका सहयोगीहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ त्यो कुरा। हामीले के भनेको थियौँ, हामीले आफआफ्नो मुद्दालाई त्यागेर हामी केवल एउटै मुद्दा, त्यो गोर्खाल्यान्डको लागि मात्रै मुद्दा उठाउँ र स्टियरिङ कमिटीले काम गरौँ।
तपाईँहरूले पनि त 2017मा उहाँकै स्टेटमेन्टको हिसाबले हेरौँ भने तपाईँहरूले पनि जिटिए थापेकै हो नि त 2007मा होइन?
ए बाबा, त्यो माने नि त त्यो गल्ती भयो त, त्यो त हामीले बुझायो नि त।
अन्त त्यहाँबाट सिक्स सेड्युललाई एकदम त्यहाँ डिरेल्ड गरेर अहिले तपाईँहरूले फेरि उहाँहरूलाई पनि दोष दिएको जस्तो गर्नुहुँदैछ। तपाईँहरू पनि दुधले धुलेको त होइन होला?
होइन, गल्ती कसले गर्दैन? गल्ती हुन्छ, मान्छेको ढुङ्गाको पो गल्ती हुँदैन त। ढुङ्गाको एक ठाउँ हुन्छ, त्यसले गल्ती गर्दैन त। निर्जीवको गल्ती हुँदैन, सजीवको गल्ती हुन्छ। तर गल्तीलाई स्वीकारेर हामी बाटो फर्केको छौँ र नै अहिले हाम्रो अध्यक्ष घरमा हुनुहुन्न, होइन, उहाँ अहिले प्रवासमा हुनुहुन्छ। मतलब यसलाई के भन्नु, प्रवास त भन्नु ठिकै मिल्दैन होला। उहाँ अहिले अब जङ्गल जुन चाहिँ एउटा शब्द युज भइरहेको छ, जङ्गलमा हुनुहुन्छ, होइन, एक्जाइल लाइफ, एक्जाइल लाइफमा हुनुहुन्छ। र यो चिज तपाईँले एउटा कुरा बुझ्नुहोस् कि उहाँले यदि त्यो बङ्गालभित्रको व्यवस्था स्वीकार्नु थियो भनेदेखि त आज त उहाँ त दार्जिलिङमा हुन्थ्यो नि त, हाम्रो अध्यक्षलाई स्वीकार्नु भएन नि त।
होइन, उहाँले फेरि यस्तो पाराले भनेको बजगाईजी, यदि सेन्ट्रलले सिक्स सेड्युल एउटा सन्दर्भमा उहाँको चाहिँ के छ भने चाहिँ युटी पायो र त्यहाँनिर चाहिँ एसेम्ब्ली बिना पायो भने होइन, त्यसमा चाहिँ अपोज छ नि त उहाँहरूको। उहाँले चाहिँ सिक्स सेड्युल पायो भने चाहिँ ठिक हुन्छ, यसले चाहिँ ल्याङ्ग्वेज, कल्चर है, आइडेन्टिटीलाई सिक्योर गर्छ भन्ने कुरा।
ए बाबा, अहिले कोक्रो किन बुन्नु, किन युटी भन्नु, कसले भन्यो युटी, कसले भन्यो विथ कोनी हाउस, कसले भन्यो विदाउट, यहाँ आएर किन गोर्खाल्यान्ड माग्न जाउँ न, गोर्खाल्यान्ड माग्न जाउँ, हामीलाई पर्मानेन्ट पोलिटिकल सेटलमेन्ट भनेको छ।
अब तपाईँहरूको यहाँ झगडा पर्दैछ, तपाईँहरू एक अर्कामा सेन्टरको,
दिल्लीलाई पनि थाहा छ गोर्खालाई चाहिएको गोर्खाल्यान्ड हो भनेर। गोर्खाल्यान्ड माग्न जाउँ, उहाँ गएर चर्चा गर्दाखेरि के हुँदो, त्यति बेला हामी डिस्कस गरौँ।
अन्त तपाईँहरू चाहिँ यहाँ
बस्काजी, म अमित राई, गोर्खाल्यान्ड 24/7को मुख्य सम्पादक है। म तपाईँलाई के प्रश्न चाहन्छु भन्दा निरजज्यूकै सन्दर्भमा म एउटा प्रश्न गर्न चाहन्छु। उहाँले हिजो एउटा न्युज च्यानलमा उहाँले एउटा विज्ञप्तिमा, एउटा इन्टरभ्यूमा, अन्तर्वार्तामा भन्नुभएको थियो कि गोरामुमोले भाजपाको घटक दल हुनुमा छैटौँ सूचीको लागि नै हामीले भरपूर एउटा सहयोग गरेका थियौँ। त्यसको साथै अन्य दलहरूले पनि के कारणले गरेको त्यसको राजहरू हामी चाँडै अब भण्डाफोर गर्छौँ भन्ने टाइपको एउटा बयान पनि दिनुभएको थियो, एउटा भेद खोल्नु नपरोस् भनेर दिनुभएको थियो।
भेद खोल्नु नपरोस् भन्ने खालको के कुरा थियो।
यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त म तपाईँको दुई तिनवटा प्रश्नको अन्तिम प्रश्नमा म पहिला जवाब दिँदैछु। कुनै पनि गलत भेद उहाँलाई थाहा छ भने त्यो भेद लुकाउनु कानुनन अपराध हो। जनतालाई, गोर्खा जातिलाई हानि हुने कुनै हाम्रो सम्झौता छ र त्यसको जानकारी उहाँकोमा छ र उहाँले लुकाएको छ भने त्यो जातिद्रोह हो। त्यसले गर्दा म उहाँलाई समय दिन्छु, तपाईँलाई 24 घन्टाको समय दिन्छु, त्यस्तो कुनै पनि भेद छ भने सप्रमाण खोलिदिनुहोस्।
तर उहाँले एकदमै
यो स्पष्ट। अनि अझ म जवाब दिँदैछु है। अर्को कुरा, उहाँले चाहिँ हाम्रो जुन चाहिँ बीजेपीसँग सम्झौता भएको थियो त्यो सिक्स सेड्युलको लागि भन्ने जुन कुरा गर्नुभएको छ, यदि सिक्स सेड्युलको लागि सम्झौता भएको थियो भने उहाँ सँगसँगै टाँसिएर 24/7 भोट माग्नु हिँड्ने मान्छे चाहिँ म स्वयं हो। म आफै हो, सारा जनतालाई थाहा छ, उहाँकै पार्टीको साथीहरू पनि धेरैजना हिँडेन, ठुला नेताहरू, हामी हिँडेको हो। त्यति बेला उहाँले किन गोर्खाल्यान्डको लागि भोट माग्यो? उहाँले त्यति बेला हाम्रो मुद्दा केवल सिक्स सेड्युल हो भनेर किन भनेन? त्यति बेला जनतालाई किन ढाँटियो यदि त्यसरी सम्झौता भएको थियो भने? त्यसले गर्दा हेर्नुहोस्, यो बाज्ने समय होइन। म अहिले पनि साथीहरूलाई आग्रह गर्छु, जेएनएलको साथीहरूलाई, यो पटक्कै बाज्ने समय होइन
के प्रश्न त यही आउँछ नि कि मुद्दा सबैको एउटै हो है, प्रत्येक राजनीतिक दलको।
होइन। तर म आग्रह त गर्नु दिनुहोस् न सोधिसकेपछि कि यो बाज्ने समय पटक्कै होइन। यति बेला हामी एकमुष्ट भएर एउटै आवाजमा गोर्खाल्यान्डको आवाज बोकेर हामी दिल्ली पुगेको हुनुपर्छ। उहाँले त्यो दिन भन्नुभएको थियो त GORKH भन्नुभएको थियो। फेरि त्यो सँगसँगै आत्मा ल्याउनुहुन्छ। के हो आत्मा भनेको? पोलिटिकल साइन्समा आत्मा भनेको के चिज हो? साहित्यमा हुन्छ त्यो कुराहरू, त्यो अरू कुनै के परिकथामा हुन्छ आत्माहरू, पोलिटिकल साइन्समा हुँदैन नि। पोलिटिकल साइन्समा चाहिँ जुन कुरा फ्याक्ट छ त्यो कुरालाई अगाडि राख्नुपर्छ, जुन कुरा भनिनु छ त्यो कुरालाई अगाडि राख्नुपर्छ। त्यसले गर्दा यो समय छ अहिले पनि साथीहरूलाई म हात जोडेर आग्रह गर्छु, कसैले पनि डिभिजनको पोलिटिक्स नगरिदिउँ।
यस्तो छ बजगाईजी, उहाँले जुन प्रकारले भन्नुभयो होइन, हाम्रो टर्म्स एन्ड कन्डिसन बीजेपीसँग चाहिँ सिक्स सेड्युल हो, हिजो उहाँले क्लियर भनिदिनु भएको हो नि त यो कुरा, हो कि होइन? तपाईँले हेर्नुभयो। तर उहाँले यस्तो पनि भन्नुहुँदैछ कि तपाईँहरूको टर्म्स एन्ड कन्डिसन के हो त्यो भन्नु नपरोस् होइन।
मैले अहिले त्यही भने, भेद खोलिदिनुहोस् भने
भनेपछि चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ जनतालाई चाहिँ दुइटै पार्टीले चाहिँ तपाईँहरूले चाहिँ धोका दिएको रहेछ नि त।
हामी भन्दैछौँ हाम्रो एउटै
तपाईँहरूको टर्म्स एन्ड कन्डिसन जब थियो जनतालाई चाहिँ, जनताले त गोर्खाल्यान्ड बाहेक त केही पनि कुरा गर्दैन होला जस्तो हामीलाई लाग्छ।
सोधेपछि उत्तर सुन्नुहोस् न,
भनेपछि तपाईँहरूले चाहिँ जनतालाई चाहिँ दुवै पार्टीले चाहिँ धोका दिनुभएको रहेछ नि त।
सोधेपछि उत्तर सुन्नुहोस्, सुन्नुहोस्।
अब भन्नुहोस्,
यदि त्यस्तो कुनै टर्म्स एन्ड कन्डिसन हाम्रो भएको उहाँलाई थाहा छ,
अब यो टर्म्स एन्ड कन्डिसन चाहिँ निकाल्नै निस्किनै पर्छ। यो त तपाईँले जनतालाई यसरी तपाईँले धोका दिनु सक्नु हुँदैन बजगाईजी,
निक्लिनै पर्छ, निकाल्नै पर्छ। हामी डिमान्ड गर्दैछौँ, हामीले धोका दिएको छैन, किनभने हामीसँग त्यस्तो टर्म्स एन्ड कन्डिसन छैन।
त्यसो प्रुफ दिनुहोस् तपाईँले पनि।
हामी गोर्खाल्यान्ड माग्दैछौँ, त्योभन्दा पर के प्रुफ?
होइन, तपाईँको जुन चाहिँ टर्म्स एन्ड कन्डिसन उहाँले जब भन्नुभयो कि के छ म भन्दिनँ, केही त के होला नि त। अब यो त प्रुफ त जनताको अगाडि निक्लिनु पऱ्यो नि त।
अब अर्काले कल्पना गरेर चाहिँ मेरो घरमाथि कालो बादल छ भन्यो भने मैले चाहिँ छैन भन्दा प्रुफ दिनुभन्दा कुन चाहिँ प्रुफ दिनु? छैन नि त मेरो घरमाथि कालो बादल।
अब यसको छिनाखाना त हुनु पऱ्यो नि त।
छिनाबाना उहाँहरूलाई सोध्नुहोस्। तपाईँले उहाँले त्यति भनिसकेपछि ओके, एक क्लियरिफिकेसन म भन्दैछु, तपाईँलाई उहाँलाई सोध्नुहोस्, टर्म्स एन्ड कन्डिसन त्यस्तो केही छ भने निकाल्नुहोस्।
अब तपाईँलाई पनि क्लियरिफिकेसन गर्नु छ भने तपाईँले कसरी यसलाई क्लियरिफिकेसन गर्नुहुन्छ?
मैले अहिले भने त 24 घन्टाको समय दिएँ मैले, यो अल्टिमेटम हो, 24 घन्टाको समय। अर्कालाई त्यसै बित्थामा निराधार आरोप लाउनु हुँदैन। त्यो आरोपहरू राजनीति आरोप लाउनुको लागि होइन। आज हामीले पार्टीको एक्जिस्टेन्स हेरेको छैनौँ, आज हामीले जातिको एक्जिस्टेन्स हेर्दैछौँ। गोर्खा जनमुक्ति मोर्चाले आजको तारिकमा आफ्नो पार्टीको एक्जिस्टेन्सको लागि राजनीति गरिरहेको छैन। यो कुरा सबैले बुझ्नुपर्छ। हामी जातिको एक्जिस्टेन्सको लागि राजनीति गर्दैछौँ।
यो बस्कैज्यू, जुन किसिमको एउटा पहाडमा अहिले जुन तपाईँहरूको राजनीतिक विभिन्न राजनीतिक दलहरूमा टोकाटोक आरोप प्रत्यारोपको खेल चलिरहेको छ एकअर्काले एकअर्काले है, हेर्नुहोस्, प्रत्येक राजनीतिक दलको हाम्रो लक्ष्य एउटै हो, राजनीतिक दलहरूको लक्ष्य एउटै हो, त्यो भनेको छुट्टै राज्य गोर्खाल्यान्ड या त बङ्गालदेखि बाहिरको एउटा कुनै शासन हुनुपर्छ है दार्जिलिङ।
अवश्य।
के हामी 1.5 करोड गोर्खा जाति एउटा 103 130 करोड जात उयसमा जनसङ्ख्यामा 1.5 करोड गोर्खा जाति एउटा मिलेर तपाईँहरू एउटा मिलेर एउटा के पुग्नुपर्ने त्यही ठाउँ हो है। त्यो पुग्नुपर्ने ठाउँको लागि एउटा ती साह्रो टोकाटोक नगरेर एकताको सूत्रमा बाँधेर त्यो जग्गामा के पुग्न सकिँदैन? किनकि जुनै पनि हेर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, मेरो प्रश्न सकेको छैन।
हामी त्यही चाहन्छौँ। हेर्नुहोस्
अहिले भर्खरै अब केन्द्र सरकारबाट एउटा हाम्रो माननीय पहिला भाजपा सांसदज्यूले स्वामीज्यूले पनि एउटा केन्द्र शासित राज्यको कुरा गर्नुभएको थियो, प्रदेशको कुरा गर्नुभएको थियो। त्यही माथि फेरि अहिले फेरि छैटौँ अनुसूचीको पनि कुरा आउँदैछ। किन यो चाहिँ अब तपाईँहरू बिचमा घटक दलहरू माझमा नै अहिले फेरि झगडा हुँदैछ, स्टियरिङ कमिटी बनाउने त्यो पनि बनिएको छैन, चारैपट्टि यो किसिमको भण्डाफोड यो के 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 हो यो?
हेर्नुहोस्, तपाईँले एउटा कुरा बुझ्नुपर्ने हुन्छ है। हाम्रो पक्षबाट, गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट घटकलाई चोट पुग्ने कुनै बयान या त्यस्तो कुनै पोलिटिकल इस्युज, हाम्रो आफ्नो एजेन्डा घटकमा नभएको एजेन्डा हामीले राखेको छौँ भने तपाईँले हामीलाई यो कुरा सोध्न सक्नुहुन्छ। हामीले त हाम्रो पोलिटिकल एजेन्डा राखेको छैनौँ। हाम्रो पोलिटिकल एजेन्डा एउटै मात्रै हो, one and only, that is Gorkhaland. हामी केवल बङ्गालबाट सेपरेसन माग्छौँ। अनि हामी आज सबैसँग मिलेको, आज घटक घटक भन्नुहुन्छ, भारतीय जनता पार्टीलाई तीन तीनपल्ट सांसद दिने दल कुन हो? गोर्खा जनमुक्ति मोर्चा होइन? अरू त हिजो अस्ति आएर पसेका हुन् नि। तर हामी सबैलाई सम्मान गर्छौँ। आज उहाँहरू किन हामी यहाँ भएकोमा आउनुभयो? किन यो हाम्रो ठुलो बृहत्तर एउटा घटक बन्यो? किन भन्दा उहाँहरू सबैको मनभित्र गोर्खाल्यान्ड छ नि त। त्यो सपना छ, त्यो एसपिरेसन छ, जनताले के चाहेको छ थाहा छ। त्यसले गर्दा हामी सानो ठुलो कोही नभनिकन सबैलाई समेटेर अगाडि बढ्दैछौँ। अब यस्तो अवस्थामा चाहिँ एउटा पोलिटिकल पार्टीले चाहिँ आफ्नो एजेन्डा अगाडि राखेर त्यो सबैको सपना मार्नु हुँदैन।
तपाईँले सिधा सिधा आरोप लगाइरहनु भएको छ अहिले गोरामुमोलाई कि एउटा पोलिटिकल पार्टीले सिधा आफ्नो मतलबको लागि एउटा एजेन्डा गरेर त्यो घटक दलको उयोहरूलाई चाहिँ मान्नु भएन, इच्छाहरूलाई मान्नु भएन भनेर तपाईँले गोरामुमोलाई आरोप लाउनु भएको हो कि?
आज सानोभन्दा सानो पोलिटिकल पार्टी, हजुर, यो त तपाईँले अब विदितै छ त, गोरा मोमोले नै त सिक्स सेड्युल सिक्स सेड्युल भन्दैछ। हामीले भन्यौँ हामी सिक्स सेड्युलको पक्षमा छैनौँ।
तर उहाँहरूको त अन्त जुन चाहिँ निरजजीले भनेको अनुसार होइन, उहाँहरूको टर्म्स एन्ड कन्डिसन सिक्स सेड्युलमै थियो होइन बीजेपीसँग। र तपाईँहरूको पनि केही कन्डिसन, सुन्नुहोस् मेरो प्रश्न सुन्नुहोस्, तपाईँहरूको पनि केही कन्डिसन छ।
अब म
जब यो कन्डिसनहरू थियो भने सबभन्दा गद्दार गरेको चाहिँ बीजेपीले हो कि होइन? जब उहाँहरूसँग निरजको भनाइअनुसार टर्म्स एन्ड कन्डिसन थियो भने चाहिँ बीजेपीले चाहिँ जनतालाई चाहिँ गद्दारी गरेको हो नि त, अगर यो कन्टेक्समा लिनु भने।
तपाईँले कसरी बीजेपी होइन, तपाईँले कसरी बीजेपीलाई एकछिन एकछिन, तपाईँले कसरी बीजेपीलाई आरोप लाउनुहुन्छ?
किनभने उहाँले भन्नुहुँदैछ हाम्रो सिक्स सेड्युलमा हाम्रो बीजेपीसँग कन्डिसन थियो, तपाईँहरूको पनि केही न केही कन्डिसन।
एकछिन एकछिन एकछिन, निरज जिम्बा, एकछिन एकछिन, होइन, तपाईँले एकछिन सुन्नुहोस् न,
जब बीजेपीलाई थाहा थियो भने चाहिँ बीजेपीले पनि यहाँनिर जनतालाई आँखामा धुलो हालेको जस्तो।
अब सुन्नुहोस्, तपाईँले कसरी बीजेपीलाई ब्लेम गर्नु सक्नुहुन्छ? किन भन्दाखेरि यदि त्यस्तो टर्म्स एन्ड कन्डिसन थियो भनेर कसैले भन्दैछ भने उसले तपाईँलाई त्यो टर्म्स एन्ड कन्डिसन भएको कुनै डकुमेन्ट देखायो, कुनै प्रुफ देखायो? बिना आधार बोलेको कुरा, एकछिन एकछिन, बिना आधार बोलेको कुरामा बीजेपीलाई हामीले कसरी दोषारोपण गर्नु मिल्दैन।
तपाईँलाई प्रश्न सोधेको नि उहाँको जुन चाहिँ अब क्लियरिफिकेसन त तपाईँलाई दिनु पऱ्यो नि त,
किनभने बीजेपीसँगको सम्बन्ध त हाम्रो त बहुत 15 वर्ष पुरानो सम्बन्ध हो नि त हो भाइ,
क्लियरिफिकेसन त माग्नु पऱ्यो नि त हामीले तपाईँलाई।
होइन? त्यसले गर्दाखेरि हेर्नुहोस् त, 15 वर्ष नभनौँ, तिन टर्मको सम्बन्ध हो बीजेपीसँग हाम्रो। बीजेपीलाई हामीले राम्ररी चिनेको छौँ, उहाँहरूले चिनेको छैन होला बरु, है, राम्रोसँग जान्दछौँ नि। र यत्रो लामो सम्बन्धको फलस्वरूप नै योपालि पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा चाहिँ सङ्कल्प पत्रमा आएको हो नि। कुरा त त्यस्तो भयो त।
तर त्यो कुरा मैले तपाईँको बुझेँ नि दाजुभाइ, तर जुन चाहिँ उहाँले
तपाईँले एउटा कुरा चाहिँ सोध्नुहोस्, हेर्नुहोस्, तपाईँले भन्दा हुन्छ बीजेपीसँग यस्तो गरेको थिएँ भनेर तपाईँहरूले मलाई नसोध्नुहोस्। बीजेपीसँग सिक्स सेड्युलको के चुक्ति, सिक्स सेड्युलको हो कि के को चुक्ति भएको थियो जीएनएलएफको भन्ने कुरा चाहिँ तपाईँहरूले बीजेपीलाई सोध्नुहोस्। त्यो जवाब चाहिँ उहाँहरूले दिनुपर्छ, हामीले होइन।
र जुन प्रकारले बजगाईजी यस्तो आरोप प्रत्यारोप भइरहेको छ है, बीजेपीले जुन चाहिँ होइन पर्मानेन्ट पोलिटिकल सल्युसन है हेर्छौँ भन्दैछ, सिधा विष्टजीले पनि छुट्टै राज्य गोर्खाल्यान्डको लागि नै हो अथवा होइन भने युटीको लागि नै हो, अगर यो उहाँले भनिदियोस् भोलिको दिनमा तपाईँहरूको यो जुन चाहिँ अलायन्स छ है, जुन चाहिँ तपाईँले स्टियरिङ कमिटी फर्म गर्ने, यी सब केही माइने राख्दैन, स्टेरिङ कमिटीको केही माइने राख्दैन, उसले गएर सिधा पार्लियामेन्टमा बोल्ने हो नि त। अब उहाँले भन्नै हुँदैन, तपाईँहरू झगडा परेको परेको गर्नुहुँदैछ।
यहाँ भन्नु र काम गर्नु होइन। हामीले त भन्यौँ त हाम्रो डिमान्ड गोर्खाल्यान्ड हो। लु अहिलेसम्म हामीले पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्दै थियौँ, आज भन्यौँ हुनु पर्छ होइन, त्यो भन्यौँ।
जनताले जिताएको हो नि त होइन।
तर सिक्स सेड्युल हामी कसरी हेर्नु, सिक्स सेड्युल भनेको चाहिँ कस्तो चिज भयो नि भाइ, बडा अचम्म लाग्छ, मलाई दुःख पनि लाग्छ है। त्यो चाहिँ के भन्दा कुनै कुरालाई घरि राख्यो, घरि टिप्यो, घरि राख्यो, घरि रेला भयो कि। तपाईँले हेर्नुहोस्, हिजो अस्ति 2017 को आन्दोलनमा सिक्स सेड्युल एक्सपायर क्याप्सुल भनेको हो कि होइन? भनेको हो होइन। अब यो म तपाईँलाई एउटा देखाउँदैछु, यो उहाँहरूकै पर्चा हो है, जिएनएलएफको। यो उहाँले पढ्नु भएको छ कि छैन? यो चाहिँ 5 अप्रेल 2000 मा निकालेको पर्चा रहेछ। हेर्नुहोस्, 5 अप्रेल 2000 को पर्चा। यो अध्यक्ष GNLF Darjeeling branch committee Deepak Gurung, अध्यक्ष GNLF Kurseong branch committee Ayan Pradhan, अध्यक्ष GNLF Kalimpong branch committee CK प्रधानले संयुक्त रूपमा निकालेको पर्चा रहेछ। यहाँ भनेको छ, हेर्नुहोस् है तपाईँले, दार्जिलिङ गोर्खा पार्वत्य परिषदलाई सिक्स सेड्युलमा गाभ्नुपर्छ भन्ने सरकारी टेकलाई हामी तिनैवटा जीएनएलएफ ब्रान्च कमिटीको तर्फबाट आलोचना गरिसके पश्चात दार्जिलिङ गोर्खा पार्वत्य परिषदलाई सिक्स सेड्युलमा गाभेर पनि हाम्रो पहाडको पोलिटिकल एसपिरेसन फुलफिल हुन सक्दैन भन्ने हेतुले आज दिनाङ्क 5 अप्रेल 2000 को दिन दार्जिलिङ सुमेरु मञ्चबाट तिनवटै जीएनएलएफ ब्रान्च कमिटीको तर्फबाट अब उपरान्त छुट्टै राज्य गोर्खाल्यान्ड अन्डर आर्टिकल 13C अन्तर्गत चाहिन्छ भनेर खुल्याम गोर्खाल्यान्डको पुरानो इस्युलाई पुनरुत्थान भयो भनेर हामी तिनै जीएनएलएफ ब्रान्च कमिटीको तर्फबाट संयुक्त रूपमा घोषणा गर्दछौँ भनेको छ। यहाँ यो देखाउनुहोस् है, यो पर्चा हो, यस्तो रेकर्ड मेरोमा अझै छ, हेर्नुहोस्। त्यति बेलै खारेज गरेको कुरा बिचमा टिपेर ल्याए, फेरि बोले, फेरि यहाँ एउटा आन्दोलन भयो, आन्दोलनमा केही हुन्छ कि जस्तो लागेर फेरि यो एक्सपायर क्याप्सुल भने, फेरि अहिले आएर चुनाव जितिसक्यो, चुनाव चाहिँ गोर्खाल्यान्डको नाममा जित्यो, फेरि अहिले चुनाव जितिसकेर चाहिँ अब स्टियरिङ कमिटी बनाउनु पर्छ भन्दाखेरि चाहिँ फेरि सिक्स सेड्युल भन्नु। हेर्नुहोस्, राजनीतिको पनि एउटा उसुल हुन्छ, एउटा धर्म हुन्छ, त्यसको पनि एउटा सत्यता हुन्छ, त्यसमा पनि एउटा इमान्दारिता हुन्छ। हामीले यी कुराहरू बोकेर हिँड्नु, म कसैलाई नराम्रो भन्नु छैन, कुनै राजनीतिक दललाई चोट पुर्याउने मेरो उद्देश्य छैन।
दाजु, भर्खर तपाईँले एउटा तपाईँकै उत्तरकै उसमा सन्दर्भमा भन्न चाहन्छु, क्वेसन गर्न चाहन्छु है। तपाईँले उहाँले प्रश्न गर्दाखेरि भाजपा गोर्खा जातिको लागि यस्तो भन्दाखेरि तपाईँ रिसाउनु भयो है, तर तपाईँले भन्नु पनि हुँदैछ कि हाम्रो मुख्य लक्ष्य नै गोर्खाल्यान्ड हो, गोर्खाल्यान्ड बाहेक हामी अरू केही पनि मान्दैनौँ भनेर। आसाममा बोडोहरूले धेरै वर्षदेखि बोडोल्यान्डको माग उठाइरहेको थियो। आसाममा भाजपाको शासन छ, केन्द्रमा भाजपा, सबै जग्गा भाजपा छ। त्यहाँनिर अहिले बोडोल्यान्डको मुख बुच्चो गरिदिएको छ। बोडोल्यान्ड माग्ने तिनीहरूले ठाउँ पनि छैन होला सायद अब भविष्यमा। तर यो सन्दर्भमा अहिले भन्दैछ, तपाईँ भन्नुहुन्छ भाजपाले या त गोर्खाल्यान्डको भनेर तपाईँले भाजपाले दिन्छै भन्नुहुँदैछ है, भाजपाले पनि दिन्छन्। तपाईँ यसलाई कुन रूपमा हेर्नुहुन्छ? भाजपाले तपाईँलाई लाग्दैन कि अहिलेसम्म हामीले 15वटा जुन हामीले 15 वर्षभरिमा 3टा सांसद दिइसकिसकेपछि यति बेला तिनीहरूले मुख खोलेर एउटा घुमाएर जहिले पनि भाजपाले भन्छ, अहिलेसम्म न त किन तपाईँहरूले भन्नुहुन्छ या त सांसद महोदयले पनि भन्नुभएको छैन, तपाईँ एउटा घटक दल हो, तपाईँहरूले भन्नुहुन्छ, एउटा सहयोगी दल हो भन्नुहुन्छ, तर उहाँले कुनै पनि केन्द्रीय नेताहरूले गोर्खाल्यान्ड हो भनेर पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ गोर्खाल्यान्ड हो भनेर भनेको छैन अहिले पनि, अहिलेसम्म भनेको छैन। यो सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, तपाईँले जहाँसम्म बोडोसँगको तुलना गर्नुभयो, आज बोडोको राजनीति र हाम्रो राजनीतिको तुलना हुँदैन। पहिलो कुरो त अवस्था बेग्ला बेग्लै हो है। दोस्रो कुरो, उहाँहरूले आफूलाई कसरी प्रस्तुत गरेको छ राजनीतिक रूपमा केन्द्रको अगाडि, त्यो उहाँहरूको मामिला हो। यही कुरा म भन्दैछु, हामीले केन्द्रको अगाडि आफूलाई कसरी प्रस्तुत गर्छौँ हामीले त्यही पाउने हो। हामीले आफूलाई गलत रूपमा केन्द्रको अगाडि प्रस्तुत गऱ्यौँ भने हामीले गलत कुरै पाउँछौँ, सही रूपमा प्रस्तुत गऱ्यौँ भने सही कुरै पाउँछौँ। अब जहाँसम्म भाजपाको इमान्दारिताको कुरा छ, हामीले बल्ल बल्ल योपालि भाजपाको घोषणापत्रमा सङ्कल्पपत्रमा ठाउँ पायौँ। ठाउँ पायौँ भने सङ्कल्पपत्रमा भएको सबै कुरा त भाजपाले पुरा गर्दै जाँदैछ। गाह्रोभन्दा गाह्रो विषयलाई पनि पुरा गर्दा हेर्नुहोस्, तपाईँले हेर्नुहोस् न, काश्मीरको 370को इस्युदेखि लिएर 3 तलाकको इस्युदेखि लिएर होइन,
सङ्कल्प पत्र भन्दा पनि पहिला नरेन्द्र मोदीज्यूले त पहिला आफ्नै सुन्नुहोस्, नरेन्द्र मोदीज्यूले त खुद आफ्नै आँखाले मुखले भन्नुभएको थियो उहाँले कि गोर्खाको सपना मेरा सपना, त्यो घोषणापत्रमा आइरहन्छ। तपाईँलाई पनि थाहा छ, राजनीतिक व्यक्ति हुनुहुन्छ, तपाईँ प्रवक्ता हुनुहुन्छ, घोषणापत्रमा राख्नु कुनै ठुलो कुरा होइन है। घोषणापत्रमा उहाँहरूले राखे, तर त्योभन्दा ठुलो कुरा नरेन्द्र मोदीज्यूले खुब आफ्नो मुखले भनेर जानुभएको थियो सिलगढीबाट, खै पुरा भएन त्यो समय अवधिमा। म चाहिँ के चाहन्छु भनेपछि
होइन, तपाईँ त्यही त अब कुरा त्यही त छ त। तपाईँले एक हेर्नुहोस्, तपाईँ एउटा राम्रो पत्रकार हुनुहुन्छ, तपाईँले यो कुरालाई पत्रकारिताको आँखाले हेर्नुहोस्। आज भाजपाले त्यो भन्यो र त्यो गर्नकै लागि बीजेपीकै सांसदले पहल गर्दैछ, राजु विष्टले उहाँले गर्दै हुनुहुन्छ कि हामी एउटा स्टियरिङ कमिटी बनाएर हाम्रो मुद्दा राखौँ भनेर। भाजपाले गरेन भन्ने ठाउँ छ?
त्यो पहल राजु विष्टज्यूले गर्नुभएको हो नि। त्यो सबै काम गर्दैछ भने त्यो बेलामा चाहिँ फेरि हामीले राज्यभित्रकै व्यवस्थाको कुरा उठाएर आज हेर्नुहोस्, सिक्स सेड्युल के को लागि दिइएको थियो? सिक्स सेड्युल कसको सुरक्षाको लागि दिइएको थियो? सिक्स सेड्युल पूर्वोत्तरमा के चिजको लागि संविधानमा अन्तर्भुक्त गरिएको थियो? कति पर्सेन्ट जनजातिको हुनुपर्ने त्यसको प्रावधानहरू थियो? आज दार्जिलिङको अवस्था के छ? यी कुराहरू के जनताले पढेका छैनन् र अहिले जनताले बुझ्दैछन् नि त, यो सबै कुरा बेकार हो भनेर बुझ्दैछन् नि त, होइन? त्यसले गर्दा आज कुनै पनि लु सिक्स सेड्युल भनेको त एउटा राज्यभित्र एउटा विशेष एथनिक कम्युनिटीलाई हेर्ने चिज पो त हो। हामी जब राज्य माग्दैछौँ अनि हामी हिजो मात्रै पनि मैले लेखेँ होइन, हामी सेभेन सेड्युल अन्तर्गतको जम्मै पावर माग्दैछौँ। भोलि पावर हातमा आइसकेपछि त के बनाउने हो त्यहाँ बनाउन, के गर्नुपर्ने हो त्यहाँ गरौँ न, जातिको सुरक्षा त्यहाँ हुन्छ नि।
कुन चाहिँ जग्गालाई हाल्नुपर्ने
कुन चाहिँ जग्गालाई कहाँ कसरी मिलाउनु पर्ने, कहाँ के चिजलाई थानको मानको मिलाउनु पर्ने हुन्छ। त्यसले यो झगडा गर्ने कुरा होइन क्या। म भन्दैछु त, म अहिले पनि भन्दैछु, साथीहरू आवेशमा आएर बोले, हिजो मैले हेरेँ, मैले देखेँ है फेसबुकतिर, सोसियल मिडियातिर निकै आवेशमा आएर बोले। यो आवेशमा आएर बोल्ने कुरा होइन। हामीले जाति हितको लागि हाम्रो रिस चाहिँ पैताला मुनि टेकेर हिँड्नुपर्ने समय हो।
अब
हामीले आफूलाई एकदमै त्यो कुल बनाएर, हामी नेताहरू नै कुल हुन सकेनौँ भने, हामी नेताहरू नै शान्तिले धैर्यले कुनै कुरालाई बुझ्ने खोज्यौँ भने, सुन्न सक्यौँ भने हामी जनताकोमा कुन अनुहार लिएर जाने, के चिज लिएर जाने? कमसेकम हामीभित्र नेतृत्वभित्र त त्यो चिज राखौँ, एउटा नैतिकता राखौँ, एउटा राजनैतिक नैतिकतालाई पालन गरौँ। यो कुराहरू हेर्नुहोस्, बडा गम्भीर कुराहरू क्या, सुन्दाखेरि अलिक तपाईँलाई अप्ठ्यारो लाग्छ होला, तर राजनीति हामीलाई के आशा लाग्छ भन्दाखेरि यो पहाडको तराईको डुवर्सको जुन राजनीति छ नि अहिलेसम्मको, यो सङ्लिनुपर्छ क्या, यो चोखो हुनुपर्छ, यसको उचाइ बढेको, यो राजनीतिक उचाइ बढेको हुनुपर्छ। हामीले हाम्रो राजनीतिक शत्रुलाई नै सम्बोधन गर्दा पनि सम्मान गरेको हुनुपर्छ। एउटा नयाँ संस्कार हामीले आउने भावी पिँढीलाई दिएको हुनुपर्छ। त्यसले गर्दा हामी आपसमा कमसेकम यो कुरा बसेर छलफल गर्ने कुरा, तर छलफल गरेर बसेर टेबलमा बसेर लु अब एउटा मात्रै मुद्दा उठाउँ अरू नउठाउँ, फेरि बाहिर आएर प्रेस कन्फरेन्समा त्यही कुरा होइन।
होइन, फेरि यस्तो पनि छ,
फेरि अस्ति गोरुबथानमा हामी गयौँ, मिटिङ गऱ्यौँ, गोरुबथानमा पनि भाषणमा त्यही कुरा। त्यसो गर्दा हामीलाई असह्य हुन्छ नि, हामीले कसरी स्टेरिङ कमिटीमा मान्छे दिनु लु भन्नुहोस् त। अब सेन्टरमा पुगिसकेर गृहमन्त्रीको टेबलमा बसिसक्दा पनि राज्यभित्रको व्यवस्था सिक्स सेड्युलकै कुरा निक्लिदियो मुखबाट भने त हामी त त्यहाँबाट लज्जित भएर फर्किनुपर्छ। लज्जित भएर फर्किनुभन्दा हामी स्टेरिङ कमिटीमा बस्छौँ न तबसम्म, जबसम्म यो कुरा तय हुँदैन। सिधा कुरा हो नि।
अब यहाँनिर यस्तो कम्प्लिकेटेड सिचुएसन छ। निरजजीले पनि हिजो स्टेटमेन्ट दिनुभएको थियो, जुन चाहिँ घटक दल छ, it doesn't matter at all है, हाम्रो सिद्धान्त, हाम्रो अब जुन चाहिँ आइडियोलोजी छ सुभाष घिसिङको होइन, र सिक्स सेड्युल चाहिँ हामी छोड्दै छोड्दैनौँ। अब यो सन्दर्भमा हेरौँ भने तपाईँहरूको जुन चाहिँ स्टेरिङ कमिटी बनिने कुरा छ, अहिले हेर्दाखेरि तपाईँहरूको त्यो मिटिङमा चाहिँ स्टेरिङ कमिटी बनाउनु यो एकदमै फेल भइसकेको छ। अब यो चिजलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी बनाउनुहुन्छ?
म यति नै भन्छु, म उहाँहरूलाई
उहाँहरूले त सिक्स सेड्युल छोड्नै मानेको छैन, तपाईँहरूले पनि टोटल्ली अपोज गर्नुहुँदैछ।
त्यो सिक्स सेड्युल नछोड्नेहरूलाई म एउटा आग्रह गर्छु, सुभाष घिसिङज्यूलाई तपाईँहरूले मान्नुहुन्छ, हामी पनि मान्छौँ है। सुभाष घिसिङज्यूले माटो भनेको चाहिँ गोर्खाल्यान्ड भनेको। सुभाष घिसिङज्यूले के भन्नुभएको छ भने नि, सिक्स सेड्युल छोड्दिनँ भन्नेहरूलाई, माटोको माग जसले बुझ्न सक्दैन उसले राजनीति बुझ्न सक्दैन भन्नुभएको छ। एक। दुई, गोर्खाल्यान्डको मागलाई रोक्न सक्ने पृथ्वीमा कसैको बाबुको ताकत छैन भन्नुभएको छ। म देखाउँला किताब, त्यो उहाँको बोलेको किताबहरू छ त्यतिखेर छापेको है। अर्को, साँपलाई क्षमा दिन सकिन्छ तर गोर्खाल्यान्ड विरोधीलाई क्षमा दिन सकिँदैन भन्नुभएको छ। अनि उहाँले यो पनि भन्नुभएको छ, छैटौँ अनुसूची गोर्खाल्यान्डको बाधा हो पनि भन्नुभएको छ।
भनेपछि चाहिँ जिएनएलएफ चाहिँ गोर्खाल्यान्डको विरोधी हो,
त्यसले गर्दा उहाँहरूले सुभाष घिसिङलाई मानेर, उहाँलाई सिरोपर गरेर, उहाँले देखेको माटोको सपनालाई देखेर अगाडि बढिदिउन्, हामीलाई आपत्ति छैन।
भनेपछि जिएनएलएफ चाहिँ गोर्खाल्यान्डको विरोधी हो।
होइन, म त्यसरी पनि भन्न चाहदिनँ। हेर्नुहोस्, म उहाँहरूलाई जस्ट रिकल गराएको, उहाँहरूकै नेताहरूले के भन्नुभएको थियो भन्ने कुरा एउटा उहाँहरूको स्मरणमा हालेको मात्रै हो मैले, होइन। पीडित भएँ म पनि हिजोको इन्टरभ्यू देखेर दुखी भएँ, किनभने हामी एउटा परिवार जस्तो हिँडिरहेको, अहिले पनि परिवारै हो, बिग्रेको केही पनि छैन नि, सबै ठिकै छ। तर अब सुभाष घिसिङज्यूले भनेको कुरालाई त मान्नु पर्यो।
यो वाद विवादले त तपाईँको त्यो परिवार भत्किला जस्तो छ नि त्यसो भए चाहिँ।
हेर्नुहोस्, हामी त भत्काउने पक्षमा छैनौँ, होइन, हामी भत्काउने पक्षमा छैनौँ। कसैले अब भत्काउँछन् भने हुन्छ त्यस्तो, के हुन्छ भने कोही बेला एउटा घरमा चारजना छोरा छ भने एउटा छोराले घर छोडेर जान्छ, त त्यो घर त रहिराखेको हुन्छ, त्यसमा त आपत्ति छैन होइन, हामी त त्यसमा आपत्ति लिँदैनौँ। त्यो छोरालाई आइज भनेर बाउले त खुट्टा ढोक्दैन फेरि, त्यस्तो पनि हुन्छ नि त है। त्यसले गर्दा हामी चाहिँ भन्छौँ सबै मिलेर बसौँ। दसैँ अब गोर्खाल्यान्ड हाम्रो लागि दसैँ हो, त्यो दसैँमा सबैले सँगै बसेर टिका लगाउँ है, माटोको टिका लगाउँ, हामी त त्यो आशा गर्छौँ।
अब प्रश्न हामी यो अन्तर्वार्ताको अन्तिम क्षणतिर पनि पुगिसकेका छौँ है। म तपाईँलाई के प्रश्न गर्न चाहन्छु भन्दाखेरि अब अध्यक्षज्यूको तपाईँहरूको है, अब यो अहिले जनतामा एउटा न्यासको एउटा वातावरण पनि छ तपाईँहरूको अध्यक्ष, अब अध्यक्ष फर्किँदैन भन्दैछ, तपाईँ यो प्रति के भन्न चाहनुहुन्छ?
हजुर, अब यो कुरा त हेर्नुहोस्, वास्तवमा त्यो त प्रश्न होइन मेरो लागि। किन प्रश्न होइन भन्दा यो म्याटर जुडिसियरीमा छ, यसको जवाब अहिले जजलाई पनि थाहा छैन, जुडिसियरीमा भएको जजलाई पनि थाहा छैन। केस पोजिटिभ छ, उहाँको जुन मुद्दा छ यो मुद्दा पोजिटिभ छ र उहाँलाई आरोप लागेको हो, उहाँ अहिलेसम्म दोषी प्रमाणित भएको छैन र आफ्नो घर आउनबाट कसैले रोक्न सक्दैन। समय अहिले हामी भन्न सक्दैनौँ।
तर तपाईँलाई एउटा आरोप पनि छ बजगाईजी, निरजजीले नै हिजो भन्नुभएको सिपिआरएम र यो जिटिएम 1 चाहिँ एउटै हो भन्नुहुन्छ, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
कस्तो त्यो होइन, उहाँले एकपल्ट इलेक्सन कमिसनमा गएर फाइल पल्टाएर चाहिँ दुईवटा एउटै भएको डकुमेन्ट ल्याइदिनु भयो भने म उहाँको खुट्टा ढोगेर राजनीति छोड्छु।
भनेपछि हिजो अलरेडी भनेपछि।
र तपाईँले जुन चाहिँ प्रकारले उहाँले पनि भन्नुहुँदैछ कि गोरुबथानमा उहाँको स्पिचलाई टेलिकास्ट गरिदिएन होइन, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
त्यो बजगाई चाहिँ क्यामेरा बोकेर हिँडेको थियो र मलाई भन्नु होइन नि, त्यो मिल्दैन नि।
किन तपाईँहरूसँगै गएको हो नि त, तपाईँहरूको अलायन्स हो, तपाईँहरूसँगै गएको हो, तपाईँहरूको स्पिच आयो सबै, उहाँको स्पिच मात्रै आएन भनेको भनेर उहाँले भन्नुहुँदैछ।
म त त्यहाँ मञ्चमा थिएँ नि, मैले त क्यामेरा बोकेको थिइनँ। भयो होला, अब त्यो कसैले हालेन होला या उहाँले त्यो अब खोइ के भयो म जान्दिनँ त्यो होइन। अब थुप्रै थियो खिच्ने त, त्यहाँ पत्रकार पनि थिए, अब पत्रकारहरू त नि बेसी थिए खिच्ने होइन। अब उहाँहरूबाट पनि छुट्यो भनेदेखि किन छुट्यो उहाँले नै आफैले आफैलाई सोध्नुपर्ने हुन्छ। मैले यस्तो के चाहिँ बोलेँ जसले गर्दा मेरो कुरा हालिएन, त्यो आफैले आफैलाई सोध्नुपर्ने हुन्छ
भनेपछि तपाईँहरूको जुन चाहिँ यो तर्कातर्की भइरहेको छ, आउने दिनहरूमा तपाईँहरूको फेरि अल पार्टी मिटिङ घटक दलहरूका यो हुनसक्छ कि अब यो टोटली फेल भइसकेको?
होइन। अल पार्टी मिटिङ गर्दै बाहिर आउँदै फेरि जताभावी बोल्दै गर्नुको लागि त त्यस्तो होइन। अब चाहिँ हामीले लिखित रूपमा हामी हाम्रो यो मुद्दाहरू उठाउँदैनौँ, हामी यो मुद्दा थन्काएर यो मुद्दामा अगाडि बढ्छौँ भनेर सबै राजनीतिक दलले लिखित रूपमा अगाडि बढ्नुपर्ने जस्तो सिचुएसन आउँदैछ। चर्चा गर्दैछौँ होला साथीहरूसँग।
तर उहाँहरूले सिक्स सेड्युल छोड्नु मानेको छैन।
छोड्नु भएन भने त्यो उहाँहरूको मर्जी हो।
भनेपछि तपाईँहरू एक्लै हिँड्नुहुन्छ यो बाटोमा,
हामी एक्लै छैनौँ, एक्लै छैनौँ,
यसलाई कसरी लिनुहुन्छ? एक्लै छैन
छैनौँ नि एक्लै, त्यो देख्नु समयले देखाउँछ हामी एक्लै छैनौँ।
भनेपछि तपाईँहरूको जुन चाहिँ स्टेरिङ कमिटी यो चाहिँ फेल भइसक्यो कि यो एकदम सक्सेस हुन्छ?
यसलाई किन फेल भन्नु? मैले अघि भने त घरबाट एउटा छोरा चाहिँ परदेशी हो भने त्यो घरलाई घर भनिँदैन र, घरै हो नि त त्यो।
एउटा कुरा मलाई बुझाउनुहोस् बजगाईजी, तपाईँहरूको जुन चाहिँ यो स्टेरिङ कमिटी बनिँदैछ नि, यसमा राजनैतिक र अराजनैतिक कमिटिजहरू बनाउने, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
खो त्यो अब हामीलाई थाहै छैन, उहाँलाई थाहा रहेछ कता राजनीति कता अराजनीति। हाम्रो लागि स्टेरिङ कमिटी हो। अनि स्टेरिङ कमिटीमा मैले स्पष्ट हाम्रो सांसदलाई एउटा कुरा राखेको थिएँ, त्यो चाहिँ के भने पहिला जिएमसिसीमा पनि गठन गर्दा एउटा गल्ती भएको थियो, पास्टको गल्तीलाई हामीले अध्ययन गर्नुपर्छ, अध्ययन गरेर त्यो गल्तीहरू दोहोरिनु हुँदैन। त्यसले गर्दा योपालि मैले राजुजीलाई एउटा लेखेरै दिएको थिएँ, त्यो चाहिँ के भने योपालि हामीले स्टेरिङ कमिटी बनाउँदा चाहिँ सिभिक सोसाइटीबाट पनि 3 जना या 5 जना मान्छे, राम्रो मान्छे हामी राखौँ, तर चर्चा गरेर राखौँ, राख्ने उचित होइन, कस्तो खालको मान्छे राख्नुपर्ने राखौँ, ताकि उनीहरू चाहिँ राजनीतिक उद्देश्यभित्र हुँदैन, जातिको उद्देश्यभित्र हुन्छ नि त, उनीहरू सत्ताको उद्देश्यमा हुँदैन नि त।
अन्तमा के भन्नु चाहनुहुन्छ?
अन्तमा त्यस्तो बिग्रेको केही पनि छैन होइन, सबै ठिकै छ, राम्रै छ। यति हो, हामीले हेर्नुहोस् यो विवाद सृजना गरेको होइन, म सबैलाई स्पष्ट गर्न चाहन्छु। आज आदरणीय अध्यक्ष हाम्रो विमल गुरुङज्यूले यत्रो लामो समय निर्वासनमा जुन चाहिँ बिताउनु भयो, यो के को लागि भन्दा गोर्खाल्यान्डको लागि हो। आज हाम्रो धेरै भाइ बहिनीहरू घरमा बस्न पाएको छैन, बाहिर निर्वासनमा छ, के को लागि भन्दा गोर्खाल्यान्डको लागि। आज यतिका शहीदहरू जिएनएलएफको पालिदेखि 86देखि अहिलेसम्म यतिका शहीदहरू भए, के को लागि? गोर्खाल्यान्डको लागि। हामी सबैको सपना गोर्खाल्यान्ड, सबै जनताले देखेको सपना गोर्खाल्यान्ड। यो इस्युलाई हामी कसैले पनि नभङ्गालौँ। यो इस्युलाई हामीले हाम्रो पवित्र गीता जस्तो, दोमाङ जस्तो, कुरान बाइबल जस्तो शिरमा राखेर हिँडौँ र यो इस्युमा हामी सबैजना जम्मै एकबद्ध भयौँ भने गोर्खाल्यान्ड रोक्न सक्ने ताकत कसैको पनि छैन। यति नै। र अन्तमा म यो पनि भन्न चाहन्छु, राजनीतिक मित्रहरूले प्रेसलाई सम्बोधन गर्दा अलिक सम्मानले सम्बोधन गरिदिउन्, मिडियाहरूलाई सम्मानपूर्वक सम्बोधन गरिदिउन्, कविता लेख्नेले विमर्श गर्नु सक्दैन जस्तो कुराहरू नभनिदिउन्, कलमलाई नरोकिदिउन्। हामी राजनीतिक नेताहरूले जहिले पनि यस्तो कुराहरूलाई प्रोत्साहित गरेको हुनुपर्छ, पत्रकारलाई भयो, साहित्यलाई भयो, हामीले प्रोत्साहित गरेको हुनुपर्छ। र म अन्तमा हेर्नुहोस्, आज सुभाष घिसिङज्यूकै चार पङ्क्ति उहाँले बोलेको एउटा बानी सुनाएर अन्त गर्न चाहन्छु। उहाँले भन्नुभएको छ, जबसम्म म मेरो कलमलाई स्वतन्त्रता दिन सक्दिनँ तबसम्म मेरो कलमले केही पनि लेख्न सक्दैन, कारण लेखकको कलम दासत्वभित्र बाँच्दैन। सुभाष। यसले गर्दाखेरि सुभाष घिसिङज्यूले चाहेको कुरा कि कसैको कलम पनि बन्धनभित्र नहोस्, हामीले मिडियाको सबै कुरालाई स्वतन्त्र छोडिदिनुपर्छ। यो पनि मेरो अन्तिम आग्रह सबैलाई।
Thank you.